हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ एकदमै छिटो मिठो र छरितो टमाटरको अचार बनाऊँ है। लसुन, सुकेको खुर्सानी र यहाँ कढीपत्ता राखेँ मैले। त्यो हल्का ब्राउन भइसकेपछि टमाटर, केराउ पनि राखिदिएँ। अमला हालेपछि झन् यति मिठो हुन्छ अचार, पुरै छोडिदिनु। स्वादअनुसार नुन, बेसार, मसला, सुकेको धुलो खुर्सानी के त्यो राखेर अब एकछिन छोपिदिने। अनि यसको माथिको छिल्काहरू सबै निकाल्नु भयो भने चाहिँ अहिले टमाटरको अचार कस्तो राम्रो देखिन्छ कि हेर्दाखेरि पनि, हेर्नुहोस् त। अनि मैले मजाले यो पन्युले नै मिचिदिएँ। अनि काटेको प्याज, धनियाँ राखिदिएँ। साथीहरू हेर्नुहोस् त, कस्तो खाम खाम लागेन हजुरहरूलाई? यति सजिलो, छिटो, मिठो है। अझै अझै पिरो चाहिन्छ भने माथिबाट हरियो खुर्सानी पनि काटेर राखिदिनुहोस्, एकदमै मिठो हुन्छ। मलाई चाहिँ यो अचार भएपछि चाहिँ केही पनि चाहिन्न, दाल तरकारी केही चाहिन्न, यो अचारसँग मात्रै खान्छु मैले खाना है। कोही पाहुनाहरू आउँदाखेरि पनि यो अचार बनाइदिन्छु, कति मिठो, के गरेर बनाउनु भएको भनेर सोध्छन् कि मलाई साथीहरूले। बनाउनु हो भने त टमाटरको अचार।